सरकारले सवारी चालकको चेकजाँचमा अझ कडाई गर्ने भएको छ। आइतबार सिंहदरबार स्थित गृह मन्त्रालयमा गृहमन्त्री रमेश लेखकले बोलाएको दुर्घटना न्यूनीकरण सम्बन्धी बैठकले सो निर्णय गरेको हो। सवारी दुर्घटना नियन्त्रणका लागि सवारी चालकहरूले मादक पदार्थ, लागु पदार्थ सेवन गर्न नदिनका लागि चेकजाँचमा कडाई गर्ने निर्णय गरिएको गृह मन्त्रालयका प्रवक्ता ऋषिराम तिवारीले जानकारी दिएका छन्। त्यसैगरी बैठकले यातायात व्यवसायीहरूलाई पनि सवारी चालकहरूलाई आवश्यक तालिमको तत्काल व्यवस्था मिलाउन सचेत गराएको छ। प्रवक्ता तिवारीका अनुसार सवारी दुर्घटना नियन्त्रणका लागि सिटभन्दा बढी यात्रु नराख्ने, यात्रुवाहक सवारी साधनमा मालसामान ढुवानी गर्न नहुने लगायतका निर्णयहरूलाई कडाइका साथ कार्यान्वयन गर्ने निर्णय पनि गरिएको छ।
आज माननीय गृहमन्त्रीज्यूको अध्यक्षतामा सवारी दुर्घटना नियन्त्रण सम्बन्धमा सरकारका सम्पूर्ण निकायहरूबीच हामीले छलफल गऱ्यौँ। खास गरी यस छलफलमा हामीले पाँच छवटा विषयवस्तुलाई महत्त्व रूपमा उठायौँ र त्यसको कार्यान्वयनमा जोड दियौँ। मूलतः अहिले सवारी साधनमा सिट क्षमताभन्दा बढी यात्रीहरू पनि राख्ने गरेकोमा त्यसलाई चाहिँ सवारी साधनमा सिट क्षमताभन्दा बढी यात्रु नराख्ने गरी व्यवस्था मिलाउने गरी हामीले निर्णय गरेका छौँ। त्यस सँगसँगै प्रयोजन अनुसार सवारी साधनहरू चलाउने, यसको अर्थ चाहिँ के भने माल सामान ढुवानी गर्ने साधनमा यात्रु र यात्रुवाहक साधनमा माल सामान ढुवानी नगर्ने गरी चाहिँ त्यसलाई पनि हामीले कार्यान्वयन गर्ने गरी अगाडि बढेको अवस्था छ। त्यसै गरी मादक पदार्थ सेवन र लागु पदार्थ सेवन गरेर जुन सवारी साधनहरू चलाउने प्रवृत्ति चाहिँ देखिएको छ, त्यसलाई नियन्त्रण गर्न अझ चेक जाँचलाई चाहिँ कडाइ गर्ने र टिकटलाई चाहिँ अनिवार्य गर्ने र त्यसको चेक जाँच पनि ट्राफिक प्रहरीबाट गर्ने, लामो दूरीमा दुईजना चालकहरूलाई अनिवार्य रूपमा राख्ने र ओभर स्पिडलाई नियन्त्रण गर्ने र त्यो सँगसँगै जोखिमयुक्त सडक जुन छन् त्यसको अवस्था सुधार गर्न तत्काल सुधार गर्ने गरी चाहिँ आजको छलफलले निष्कर्षहरू निकालेको छ। त्यो निष्कर्ष बमोजिम सम्बन्धित निकायहरूले यसलाई कार्यान्वयन गर्नलाई तत्कालै कार्यान्वयन बनाएर काम गर्ने गरी निर्णय भएको छ।
यातायात व्यवस्था विभागको तर्फबाट त्यस्तो केही धारणाहरू?
अब उहाँहरूले पनि यस व्यवस्था जुन निर्णयहरू छ ती कार्यान्वयन गर्ने र जुन अहिले चाहिँ लाइसेन्समा अझ प्रभावकारी बनाउन त्यो सँगसँगै चालकहरूलाई तालिमको व्यवस्था लगायतका कुराहरू यातायात व्यवसायहरूले पनि सञ्चालन गर्ने र त्यसमा चाहिँ यातायात व्यवस्था विभागले चाहिँ समन्वय गर्ने गरी निर्णय भएको छ।
सरकार र सरोकारवाला निकायबीच सवारी साधन दुर्घटना नियन्त्रणका लागि विगतमा भएको सहमति पनि कार्यान्वयन गर्न बैठकले जोड दिएको गृह मन्त्रालयले जनाएको छ।